कस्तो परिस्थितिमा कस्तो मनोविज्ञानबाट सिर्जना भयो, कस्ता प्रतिकूलताहरूसँग लड्दै यो किताब लेख्ने परिस्थिति बन्यो, म थोरै मात्रै यो चर्चा गर्न चाहन्छु। अहिले जुन समाज, जुन खाले परिवेशमा हामी बसिरहेका छौँ, अघि पनि साथीहरूले भन्नुभएको छ, यो कठोर सङ्घर्ष, कठोर बलिदान, लामो कष्टकर राजनीति, सामाजिक यस्तो विभिन्न उतार चढावबाट गुज्रँदै अनेक खाले पीडा, अनेक खाले समस्याहरू झेल्दै हामी यो स्थितिमा आएका हौँ। यो लोकतन्त्र, यो गणतन्त्र, यो खाले समाज जुन हामी बसिरहेका छौँ, यो सजिलै आएको होइन। एकाथरी मान्छेहरूले राजनीतिक लडाइँको महत्त्व बुझ्दैनन्, लोकतन्त्रको लडाइँको महत्त्व बुझ्दैनन्, परिवर्तनको निम्ति मान्छेले गरेका बलिदानको अर्थ बुझ्दैनन्, भावना बुझ्दैनन्। ती मान्छेले मुलुक बनाउँछु भनेर उटपट्याङ कुरा गरेर समाज बहकिने, त्यतातिर समाज कुद्ने त्यस्ता खतराहरू पनि बढिरहेको म देख्छु। मैले सिन्धुपाल्चोकको यो पिस्कर आन्दोलन, जहाँ म पिस्कर पुगेकै थिइनँ, पिस्करको भूमि त्यो जुन महादेव थान गोली चल्यो त्यहाँ म त्यतिखेर टेकेकै थिइनँ। म त क्याम्पस पढ्ने, उच्च शिक्षाको निम्ति कलेज आएको, म विद्यार्थी युनियनको सभापति पनि निर्वाचित भएको अनेरास्ववियुको एउटा कार्यकर्ता थिएँ। त्यही कार्यकर्ता भएकै कारणले म पुग्दै नपुग्दो, पुगे पनि त्यो कुनै अपराधको घटना थिएन। शोषण, अन्याय, अत्याचारको विरुद्ध जनतामा जागरण थियो, जनतामा परिवर्तनको चेतनाहरू फैलाउँदै थिए। त्यस्तो स्थितिमा त्यहाँका जनताले सामान्य सांस्कृतिक कार्यक्रम गरेर त्यो जमिनदारी शोषण उत्पीडनको बारेमा केही कुराहरू आफ्ना गीतहरू मार्फत, सांगीतिक क्षेत्र मार्फत उहाँहरूले अभिव्यक्त गर्नु खोज्नुभएको मात्रै हो। अहिले सिंहदरबार जलाउनेहरू पनि नेता हुन खोजेका छन्। अहिले संसद भवन जलाउनेहरू पनि नेता हुन खोज्छन्। अहिले सर्वोच्च अदालत जलाउनेहरू पनि नेता हुन खोज्छन्। जिउँदै घरमा बसिरहेका मान्छेहरूलाई घरमा आगो लगाएर जिउँदै जडाएर मार्नेहरू पनि लोकप्रिय नेता हुने त्यस्तो खाले मनोविज्ञान सिर्जना गर्न खोजिँदैछ। हामी त हातमा ढुङ्गा पनि नबोकेको, हातमा कलम र किताब बाहेक के पनि नबोकेको त्यस्तो मान्छेहरूलाई त्यतिखेर पञ्चायती तानाशाही व्यवस्था, सामन्ती व्यवस्था, निरङ्कुश राजतन्त्रले बिना मुद्दा 3 वर्ष जेल हाल्यो, बिना मुद्दा। म एकै दिन, उही दिन चारचोटि छुटुवा पुर्जीमा हस्ताक्षर गरेर उही दिन म 4 पटकै पक्राउ परेँ। उही दिन छोड्ने र थुन्ने डाक्टर। मैले कलेजको परीक्षा दिन पाऊँ भनेर एकचोटि 8 दिन अनसन बसेँ, एक दिन 12 दिन अनसन बसेँ। परीक्षा दिन पाऊँ, पढ्न पाऊँ भनेर। सामन्ती व्यवस्था त्यस्तो थियो, निरङ्कुशता त्यस्तो थियो, तानाशाही शासन त्यस्तो थियो। त्यति मात्रै होइन, हामीलाई जेल फोरेर भाग्ने बहानामा माघको चिसोमा हतकडी लगाएर रातभरि चाहिँ काठमाडौँ जेल र वीरगञ्ज जेल विभिन्न ठाउँमा लग्यो। हुन त जेलका पीडा के छन्, मैले भन्दा धेरै लामो पीडा आजका प्रमुख अतिथि कमरेड पार्टी अध्यक्षले भोग्नु भएको छ। म 3 वर्ष जेल बसेको, म 14 वर्ष जेल बसेको। तर जेलभित्रको संसार, जेलभित्रको सारा पीडा अप्ठ्यारा, विभिन्न द्वन्द्वको बारेमा मैले यो किताबमा उल्लेख गरेको छु। कतिपय साथीहरूलाई जेलभित्रको धेरै कुराहरू पढ्न जाँगर कति चल्छ थाहा छैन र त्यो किताबमा मैले सिङ्गो पिस्कर आन्दोलनका धेरै साथीहरूको नाउँ छुट्याएँ होला। म कलेज पढेर जेलबाट छुटेर पनि म कलेज भर्ना भएर जागिर खाइरहेको मान्छेलाई केशव बडान यहीँ हुनुहुन्छ, उहाँले पार्टीको आदेश हो, तपाईँ गाउँ गएर सङ्गठन गर्न थाल्नुहोस् भन्नुभयो। हामीले पढाइ छोड्यौँ, गाउँ छोड्यौँ, के अरे चाहिँ जागिर छोड्यौँ, सबै छोड्यौँ र हामी यो पार्टी निर्माणमा समर्पित भएर लागिरह्यौँ।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो सङ्घर्षको मैले मात्रै भोगेको होइन, म जस्तो सयौँ साथीहरूले भोग्नु भएको छ, हजारौँ साथीहरूले भोग्नु भएको छ। यद्यपि मैले किताब लेखेँ, सबैले लेख्नु भएन होला। म जेलमा बस्दाखेरि प्रहरीहरूसँग झगडा गर्दै तिहारमा टिका लाउन आउने दिदीबहिनीहरू पनि यहाँ आउनु भएको छ। मसँगै जेल बस्ने कतिपय साथीहरू पनि यहाँ आउनु भएको छ। जेलमा भेट्न जाँदाखेरि फेरि पक्रेर थुनिन्छ कि भनेर त्यस्तो आतङ्कको बिचमा पनि साथीहरूले, जेलमा बसेका साथीहरूले धेरै राम्रोसँग सहयोग गर्नुभयो। त्यहाँ कैयौँ साथीहरू यहाँ मैले देख्न पाएको छु, मलाई खुसी लागेको छ। कतिपय साथीहरू आउन सक्नुभएको छैन र पनि म के यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, म धेरै चर्चा जे जति छ आजसम्म चाहिँ यी घटनाक्रम मेरा भोगाइहरू मेरा थिए। अब मैले जुन किताबको रूपमा यहाँहरूको बिचमा आज लोकार्पणको सन्दर्भमा यहाँहरूको बिचमा जुन राख्ने मौका पाएँ, अब यो किताब यहाँहरूको सम्पत्ति हो। यो आन्दोलन यो यहाँहरू सबैको आन्दोलन हो, यसको स्वामित्व यहाँहरू सबैले ग्रहण गर्नुहुनेछ भन्ने मलाई लाग्छ। कतिपय छुटेका कमी कमजोरीको बारेमा मैले आत्मालोचना गर्नुपर्छ, कतिपय सन्दर्भहरू मिलेन होला, कतिपय लामो योगदान गर्ने जेलभित्रको कुरा लेख्दाखेरि जेल बाहिर गरिएका धेरै कठोर सङ्घर्षहरू छुट्यो होला, यससँग म क्षमा प्रार्थी छु। र यसै गरी चाहिँ यो किताबमा अत्यन्तै मेहनत गरेर आफ्नो स्वास्थ्य प्रतिकूलताको बिचमा पनि अमृत बोहरा कमरेडले अत्यन्तै मेहनत गरेर हेरिदिनु भयो, भूमिका लेखिदिनु भयो, उहाँप्रति मेरो उच्च सम्मान छ। यसै गरी चाहिँ यो किताबलाई प्रकाशन गर्नको निम्ति प्रेरित गर्नुहुने पार्टीका जिम्मेवार कमरेडहरू, खास गरेर यो पाणिनी प्रकाशनदेखि लिएर धेरै साथीहरूले मलाई उत्प्रेरणा दिनुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज माघे सङ्क्रान्तिको दिन, चाडबाडको दिन, यस्तो एउटा बेलामा पनि आफ्नो आफन्तसँग बस्ने, खाने, रमाइलो गर्ने बेलामा पनि तपाईँले हाम्रो आग्रह अनुरोध सुनिदिएर यहाँ आइदिनु भयो। यो कार्यक्रमलाई सफल पार्नको निम्ति असाध्यै ठुलो चाहिँ भूमिका निर्वाह गरिदिनु भयो। यो वातावरण निर्माण गर्न पत्रकार साथीहरूले सहयोग गर्नुभयो, सामाजिक सञ्जालमा साथीहरूले एउटा ठुलो युद्ध चलाउनु भयो र यसै गरी चाहिँ सांस्कृतिक कर्मी साथीहरूले पनि उत्प्रेरणा दिनुभयो। र म सबै प्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरा राजनीतिक पथ प्रदर्शक साथीहरू धेरै तल हुनुहुन्छ र हामी माथि छौँ, अप्ठ्यारो पनि लाग्छ, तर यो प्राविधिक कुरा हो, को तल हुने को माथि हुने प्राविधिक कुरा हो। तर मुख्य कुरो चाहिँ उहाँहरूले लड्नुभएको, हामीलाई बाटो देखाउनु भएको, उहाँहरूले जुन ढङ्गले अगाडि बढ्न हामीलाई प्रेरित गर्नुभएको त्यो कुरो साह्रै ठुलो महान हो। जनतालाई राजनीतिक चेतना दिएर यो मुलुकलाई परिवर्तनको निम्ति उहाँहरूले जुन अर्को जिल्लाका साथीहरू अर्को जिल्लामा गएर पार्टीले खटाएको भरले जीवन होइन बलिदान दिन पनि तयार भएर जसरी सङ्घर्षको भूमिका निर्वाह गर्नुभएको छ, म उहाँहरूको आस्था प्रति किन्चित पनि कमी हुन नपाओस् भन्ने कुरामा सचेत छु। र मैले पिस्कारका जनताको पार्टी भावनालाई गहिरो गरी छामेको छु। म जेल बस्दाखेरि अरूको भाँडा माझेर पोते उनेर कमाएका दुई चार पैसा हामीलाई कमरेड तपाईँ जेल सरुवा हुनुभयो, तपाईँको खल्ती रित्तै छ, जाडो छ, तपाईँसँग लुगा छैन, तपाईँ कसरी यो हतकडीसहित बाहिर जानुहुन्छ भनेर उहाँहरूले हामीलाई खर्च पर्च समेत दिनुभयो। त्यो पार्टीप्रतिको गहिरो उहाँहरूको अपनत्व, माया, ममता त्यो म जीवनमा कहिल्यै भुल्न सक्ने कुरा छैन। र यो हामी धेरैले आफ्नो ठाउँमा सानो ठुलो सबैले सङ्घर्षमा दमन भोगेका छौँ, अप्ठ्यारो भोगेका छौँ। म यो दमन अप्ठ्यारो भोग्ने, लड्ने, सङ्घर्ष गर्ने सम्पूर्ण आदरणीय अग्रजज्यूहरूलाई फेरि पनि सम्मान गर्दै यो किताब अध्ययन गरिदिनु हुनेछ र यसमा धेरै सुझावहरू दिनुहुनेछ। र यति पर्याप्त छैन, हाम्रो पालिकाले पनि अर्को स्मारिका निकाल्दैछ, यसमा छुटेका कुराहरू धेरै हामीले त्यहाँ समावेश गर्ने नै छौँ। यति कुरा राख्दै यहाँहरूलाई फेरि पनि हृदयदेखि नै सम्मान गर्दै म आफ्नो थोरै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।